उतो छ त।
यो धोपौरामा दुई कति आगो ल्याएर धुप हालौँ, अनि त्यस पछाडि नारदको पूजा अगाडि बढौँ। त्यहाँ तुलसीलाई कुण्ड राख्नुभयो ठुल्यामा। ए
यहाँ कान्छी देउरानी उहाँ बनाइछिन् रोटी। रोटी चाहिँ कडक भएको छ, खाने भए आइहाल्नु लु। अहिले बोर्डिङ जाने बेलामा माम खुवाइसकेको, अब फेरि के खान मन लाग्यो अरे भनिदेऊ त।
मलाई बिस्कुट खान।
अब साथीहरू करेन्ट पो थुर्न आँट्यो त आज त। आजै उहाँ र पकाउने चाहिँ कान्छी देउरानी, कान्छी देउरानी पकाइछिन्।
पकाउने यहाँ म।
Hello guys, good morning, welcome back to my another vlog भन्दै नयाँ दिन नयाँ भ्लगको सुरुवात मैले गरिसकेको छु। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ द्वादशी, हिजो मैले भनिसकेको थिएँ आज हाम्रो घरमा पूजा भनेर होइन। पूजा त हुनेवाला भयो, तर के के भयो के के भयो हेर्नु साथीहरू, त्यही पनि हुँदैछ, बन्दैछ, पाक्दैछ, पाक्ने कुरा पाक्दैछ, सरदम ठिक्क हुँदैछ। म चाहिँ अब महिला समस्या। ए हाम्रो पूजाको लागि फुल उतो छ त।
यो धोपौरामा दुई कति आगो ल्याएर धुप हालौँ, अनि त्यस पछाडि नारदको पूजा अगाडि बढौँ। त्यहाँ तुलसीलाई कुण्ड राख्नुभयो ठुल्यामा। ए
यहाँ कान्छी देउरानी उहाँ बनाइछिन् रोटी। रोटी चाहिँ कडक भएको छ, खाने भए आइहाल्नु लु।
बत्ती बत्ती बाँदर घुमाइदिनु।
बरु यहाँ छन् है केटाकेटीहरू चाहिँ राम।
फेरि आगो बेल्ने।
यहाँ अर्घ्यम समर्पयामि ओम दामोदराय नमः।
हुँदैन छुनु।
आचमन समर्पयामि, पञ्चामृत समर्पयामि, पञ्चामृत ओम दामोदराय नमः समर्पयामि। प्रातः समर्पयामि नमस्कोमि शक्ति ओम दामोदराय नमः। पुङ्गी फल अपुङ्गो ओम दामोदराय नमः।
मलाई पानी दिनुहुन्छ भन्न आँटेको।
यहाँ खरै भइसक्यो अरे रोटी पकाउँदा पकाउँदा।
पकाउँदा पकाउँदा
हिजोको व्रत।
आजको पनि व्रत, दुई दिनको व्रत।
अहिले बोर्डिङ जाने बेलामा माम खुवाइसकेको, अब फेरि के खान मन लाग्यो अरे भनिदेऊ त।
मलाई बिस्कुट खान मन लाग्यो।
बिस्कुट खान मन लाग्यो, सबैलाई नमस्ते भनिदेऊ, सबैलाई हो। Welcome भनिदेऊ। मेरो नाम सारम बास्कोटा भन्।
मेरो नाम सारम, welcome. मेरो नाम सारम बास्कोटा हो।
म ठुलो मामुको च्यानलमा आएको छु भन्न,
म च्यानलमा आएको छु,
हेरिदिनु, लाइक गरिदिनु भन्न।
लाइक गरिदिनु।
ल सारम्सले पनि भनिदियो। अब काम गर्ने यिनीहरू अरे हाम्रो आजको। ए कुकमेन, पानी काकुलाई लगेर देऊ अरे ल। अब यता पाक्दैछ, यता बसाउनु हुँदैछ होइन। यहाँ आलु अचार बनाउनुको लागि रेडी हुँदैछ साथीहरू, रेडी हुँदैछ हाम्रो।
हरि ओम श्री सतेति लक्ष्मी देवकन बहुरात्रि पाप श्लोक पानी समाउनु त्यहाँ भोक्षेत्र पालाग्रम देवता भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी इदम बलि समर्पयामि।
शङ्ख फुक्न आउँदैन गुरु तपाईँलाई पनि?
ती छोडिदिनु, ती छोडिदिनु, फुकिँदैन होला।
शङ्ख फुक्न आउँदैन?
किन नफुक्ने त?
बोलाउनु भाइले पुग्नु,
दादालाई,
कसलाई?
ए
शङ्ख फुक्छ र? शङ्ख फुक्छ?
किन पुग्नुहुन्न?
दादाले
बोला नि त फुक्छ भने नि।
यता हेर्नु। हजुर।
देवा तारा बलं चन्द्र बलं तदेव विद्या बलं देवलं तदेव लक्ष्मीपति नस्मरामि नरामि। त्यहाँ पूजा गरौँ। ओम दीप ज्योति स्वाहा, अग्नि ज्योति स्वाहा, व्रत ज्योति स्वाहा, सूर्य ज्योति स्वाहा। बाबु घुमाउनु त भएर
घुमाएर।
ल्यामा घन्टी बजाउनु। जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे।
खै ल्याउनु
मनको थाल निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपालक चिन्मय सुखराशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी भक्ति सुधा बरस जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित धूप आरती जसले नित्य गरो प्रभु जसले नित्य गरो दिन दिन निर्मल भन्दै दिन दिन निर्मल भन्दै भव सिन्धु तरो। ओम जय जगदीश हरे। तुलसी मोठ रक्त घुमाएर यसो कोठा कोठा दिएर कर्पूर गौरम करुणावतारं संसारसारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि।
भुजगेन्द्रहारं
पुण्यकोटि सहस्राणि कोठा कोठा देखाइदिँदै पुण्यकोटि सहस्राणि जला कोटि शतं कोटि चन्द्रमालां शालिग्राम सहस्रनाम एके बिल्वपत्रे पातम एके बिल्व शिलाग्राम। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सिद्धये। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। शान्तकार भुजगेन्द्रं पद्मनाभं सुरेशं विश्वाधारं स्वतिष्ठं मेघवर्णं लक्ष्मीकान्त कमलनयनं वन्दे। त्यो पानीले यसो छेकिदिनु त तिनीहरू पानीले यसो छिटो भएर
हुन्छ नि हौ त्यहाँ।
तल तल फ्याँक्नुहोस्। यसो विश्व स्वाहा यसो 17 विश्व लक्ष्मीलाई छेकिदिनुहोस्। रिद्धि सिद्धि गणेशजीलाई, तुलसी दामोदर भगवान्लाई, आकाश श्री सूर्यनारायणलाई ल सेक्न दिनु बुवा आमालाई अनि आफूले पनि सेक्नु सबैलाई। ओम पाप कर्माण सूर्य पापहरू अवरूपहरं तापं कठिनाथं शुभ मङ्गल बुधं शुभ सन्ध्या नौग्रह शान्ति शुभ शान्ति सबै लामा अनि गण्यमान्य मान्छेलाई दिनुहोस्, आफूले सेक्नुहोस्।
कान्छी कहाँ
सेक्नु के हुन्छ त नि?
ल त्यो कलशको पानी यहाँ।
अब साथीहरू करेन्ट पो थुर्न आँट्यो त आज त। आजै उहाँ र पकाउने चाहिँ कान्छी देउरानी, कान्छी देउरानी पकाइ कि पकाइछिन्।
पकाउने यहाँ म। हाई।
साथीहरू ब्याक टु my भोलिपल्टको पनि बेलुका होइन, पूजा सकिसके पछाडि एकदम पिरो करेन्ट चाउचाउ खाइसक्यौँ। अनि ब्याक त्यतिखेर लिएको छु। त्यहाँदेखि म आमामामामामामा त्यहाँदेखि त म एकदम रेस्ट लिएँ। अनि आज यी बेलुकाखेरि नै नानी बोर्डिङबाट आएर लुगा खोलेर हेर्नु भातलाङ भुतलुङ पारिरहेछिन् लुगा, ऊ लुगा लगाउँदैछिन्। भोलिपल्ट बोर्डिङबाट आइसकेर नानी ड्रेस लाउँदैछिन्। म त सुत्ता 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 गरेर उठेको साथीहरू दिनभरि होइन। अघि म एकदम मेरो अनुहारै कस्तो भएको थियो, क्यामेरामा आएपछि अनुहारै उज्यालो जस्तो भएको छ होला। अनि यस्तै छ साथीहरू, हाम्रो पूजा पनि राम्रै भयो, ठिकै भयो होइन। अब आफू चाहिँ सामेल हुन पाइनँ, परबाट हेरेर मैले गर्नुहुने कामहरू गरेर भए पनि पूजा सम्पन्न भइसकेको छ। अब यस्तै छ साथी, जिन्दगानी दर्पण छाया, कहिले के कहिले के यस्तै हुन्छ होइन। अनि के अरे आज भोलि त कति छिटो बेलुका हुन थालेको क्या, 5 बज्दा 5 बज्दा त झमक्कै रात हुन्छ, 4 बजे नै पुरै बेलुका भए जस्तो फिल भइसकेको छ। आज भोलि छिट्टै रात पर्न थालिसकेको छ नि साथीहरू। अरू के छ त हौ साथीहरू, सबै ठिकै छ होला नि त होइन। अनि मेरो छोरी यहाँ छिन्,
पट्टु लाएको छुइनँ।
म तल गर्दिनँ नि त, मेरो छोरी यहाँ छिन्। आमा लिटो खुवाएर कोठामा आएको छु, नानी बोर्डिङबाट आयो कि, अनि ड्रेस सेस फेरेर अब नानीलाई चाहिँ रोटी र दुध खुवाउनु पर्यो आज बेलुकाको भनेर उसको बाबाले बनाइसक्नु भएको छ। अनि रोटी र दुध खान लिन आएको, ल्याङ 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 के गर्नु नि आजकलको बच्चाहरू। अनि लुगा खोलिसकिन्, अब हात खुट्टा धुन गएकी छिन्।
अब रोटी र दुध खुवाउनु पर्ने हुन्छ साथीहरू। हाम्रो ब्लग चाहिँ यस्तै उस्तै भयो है साथीहरू। हिजो आज त्यत्तिकै टाइम होस्, ब्लग पनि राम्रो दिन सकिनँ, त्यसमा हजुरहरूसँग क्षमा माग्छु होइन। अनि अरू त यस्तै हो साथीहरू। पुन्टु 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 घुम्न जान आँटेको होला। पुन्टु कहाँ छ पुन्टु? ए पुन्टु यहाँ आऊ त। पुन्टु घुम्न जान आँट्दैछ, भुइँतिर जान खोज्दैछ घुम्नलाई। हो, एकपल्ट नगई हुँदैन उसलाई। अनि अब यतिखेरको टाइममा चाहिँ उसलाई भुइँमा डुलाउन लिएर जानुहुन्छ कि होइन। चप्पल खोज्दैछ। साना के खोज्नु भएको? पुन्टु पुन्टु उसको बाबालाई छोडेकै छैन साथीहरू। ल साथीहरू यस्तै उस्तै भए साथीहरू। ओ पुन्टुको दिदी आयो नि। सानी तिम्रो मुख कस्तो छ त नि? खुसी पार न हौ। त्यत्रो आउने बित्तिकै रोटी र दुध राखिदिएको छ र पनि बनाएर खुसी छैन त हौ अनुहार त। अनि कहिलेकाहीँ सुक्खा रोटी पनि खानुपर्छ नि त, हेल्थको लागि सुक्खा रोटी राम्रो हो भनिदिनु त गाइज। दुध र सुक्खा रोटी, गिलो रोटीमा चिल्लो हुन्छ, सुक्खा रोटीमा हुँदैन। दुध र रोटी राम्रो हो नि त हेल्थको लागि। बाबुले चाहिँ भर्खरै लिटो माम खाइसक्नु भएको छ नि बेबी। बाबु चम्ची ल्याइनौ? ल्याइदिनु, म लिएर आउँछु। Thank you छोरी। मेरो छोरीकै आज बेलुकैको भन्नुपर्छ होला हो साथीहरू। अब चाहिँ बेलुका होइन, बोर्डिङबाट आए पछाडिको खाजा सुक्खा रोटी पकाइदिनु भयो उसको बाबाले। सुक्खा रोटी र दुध दिनुभएको, उसलाई मिठो लाग्दैन अरे। यत्तिको चाहिँ हुनुपर्छ है बाबाहरू। छोरी बोर्डिङबाट आइन् भोकाउँछिन् भनेर सुक्खा रोटी पकाएर दिनुभयो। अनि आऊ आऊ यता आऊ यता, उता जानुहुन्न नि। बाबुको यतिखेर घुम्न जाने टाइम हो नि त भुइँतिर, अनि ऊ जान खोज्दैछ, लगेनन् भनेर जान खोज्दैछ। यस्तै झ्यापुले छु साथीहरू, कपाल पनि कोरेको छैन है मैले चाहिँ मजाले। आज कपाल पनि नकोरी दिन गयो। सुत्ता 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 जिउ नै सुतेर दुःख होला मलाई त भनौँ भने। त्यस्तै छ गाइजहरू। हेर्नु आफूभन्दा ठुलो अमक लिएर आउनुभएको छ सानाले। सानो सानो के खानु भएको? पापा हो, पापा हो, खोइ देखाउ त। साथीहरूलाई हेलो भनिदेऊ।
हेलो नमस्कार।
कसरी भनेको हौ?
के खाएको?
आफ्नो इन्ट्रोडक्सन गरिदेऊ न बेबी।
के खाएको?
अम्मक नानी आफ्नो इन्ट्रोडक्सन गरिदेऊ न।
मेरो फेभरेट।
नगर न एकछिन, उसले कति पनि उतो गर्दैन। बेबी आफ्नो इन्ट्रोडक्सन गरिदेऊ त।
हेलो गाइस, नमस्कार। Welcome back to my YouTube channel.
अब भोलि के आउँदैछ तिम्रो भनिदेऊ। ए आफ्नो बाबुलाई यस्तो कसले गर्छ हेर्नु त भुइँमा बाबुले कति नै खान्छ र यो तिम्रो खाँदा ओर्दा बाबुले। ल ऊ पनि आमा मैले अर्को थियो र काटेर दिएको भएन अरे, उसलाई सिँगै पकड्नु पर्यो हेर्नु न। ऊ दिदीलाई दिँदैछ।
सबै खाइदिन्छु आम्मा।
अब दुध रोटी खान उसको अब खाँदा चाहिँ ऊ खान्छिन् है। यहाँ म चाहिँ मेरो पुन्टीलाई खुवाउँदैछु है साथीहरू। पुन्टीलाई अलिकता पुन्टी मेरो पुन्टी दुध र रोटी त मजाले खान्छिन्, स्ट्रङ हुन्छ नि त खाए पछाडि नि। भनिदेऊ न गाइजहरूलाई, भनिदेऊ त।
ए धन्न गिलो गिलो रहेछ, धन्न धन्न गिलो रहेछ।
हो,
त्यही भएर त सानो भएको भए त मैले खाँदिनँ थिएँ।
दुईवटा रोटी र गिलो यस्तो मिठो हुन्छ नि त, अनि त्यही भएर दुधमा अघि बाबा तातो तातो पकाउनु भयो, अनि च्यातेर हालिदिनु भएको क्या तातो दुधमा।
पेपर पो च्यात्ने हो त, कहीँ रोटी च्यात्ने हो र? आइयो हाँसै उठेर आयो।
हस्सै उठेर आयो मेरो छोरीलाई, यस्तो खानुपर्छ। अनि आम्मा गर्दै यहाँ मेरो पुन्टु आइसक्नु भएको छ है। पुन्टु, पुन्टु, मेरो पुन्टु, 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 पुन्टु। यस्तै छ साथीहरू आजको ब्लग। हाम्रो राम्रो नराम्रो प्रतिक्रिया दिनु होला। राम्रो लाग्यो भने अवश्य लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त।